रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
नदुख्ने रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
के बिच यहाँ कसैले निधार ठोकी रोए पनि, के पग्लिन्थ्यो पापी मन हात फिजाइ मागे पनि।
के रोकिन्थ्यो यहाँ कसैले दमन गर्न छोडे पनि, के देखिन्थ्यो यहाँको रूप ऐनामा हेरे पनि।
तिम्रो त सुखी जीवन चल्दैछ, मेरो त यसै जीवन ढल्दैछ, यो कस्तो हमरमा।
कर्म कर्म
कर्म कर्म।
कर्म कर्म।
सर, घर यही हो, भित्र हुनुहुन्छ होला, म बोलाएर ल्याउँछु।
हजुर। हजुर, ल जानुहोस्।
बाबा, मैले तपाईँको हत्यारालाई मार्दै। अब त तपाईँको आत्मालाई शान्ति मिलेको होला नि है?
होइन, तपाईँको मान्छे त भित्रै हराउनु भयो त।
आउनुलाई नि सर।
मिलनजी, मलाई माफ गरिदिनुहोस्। मैले मेरो बाबालाई आफूलाई भन्दा पनि धेरै माया गर्थेँ। जुन दिन तपाईँको बाबाले मेरो बाबाको हत्या गर्नुभयो त्यो दिनदेखि मेरो ओठको आँसु लुटियो, मेरी आमाको सिउँदोको सिन्दुर पुछियो। जसरी धुरी खाँबोले घरका पसेटहरू धान्छ त्यसरी नै परिवार धान्नु भएको थियो बाबाले। धुरी खाँबो नै नरहेपछि घरको के अस्तित्व? बाबा नै नरहेपछि हाम्रो के अस्तित्व रह्यो र? तपाईँ आफै भन्नुहोस् न।
म अहिले तपाईँले सोधेको प्रश्नको जवाब दिने हालतमा छैन कुसुमजी।
थाहा छ, तपाईँ मसँग धेरै रिसाउनु भएको छ। मैले यो कदम चाल्नुभन्दा पहिला तपाईँको बारेमा पनि धेरै सोचेकी थिएँ, तर
भयो भयो कुसुमजी, यदि तपाईँले मेरो बारेमा सोच्नुहुन्थ्यो भने नि यो कदम चाल्नु नै हुन्थेन। तपाईँले आफ्नो मरेको बुवाको आत्मशान्तिको लागि जिउँदो मान्छेको मनसँग खेल्नुभयो। आफ्नो बाउ गुमाउँदाको पीडा तपाईँलाई थाहा रहेछ त? थाहा हुँदाहुँदै पनि म निर्दोषलाई यति ठुलो सजाय किन?
अघि मैले सोधेको प्रश्नको जवाब तपाईँसँग थिएन, अहिले तपाईँले सोधेको प्रश्नको जवाब मसँग छैन। मलाई माफ गरिदिनुहोस्।
माफ माफ त तपाईँले तरबार लिएर उहाँलाई हान्न खोज्दा उहाँले पनि त तपाईँसँग माग्नु भएको थियो होला नि। यदि तपाईँले नै उहाँलाई माफ दिनु भएन भने म कसरी तपाईँलाई माफ दिन सक्छु?
यदि तपाईँ मेरो ठाउँमा भएको भए के गर्नुहुन्थ्यो?
अब तपाईँकै ठाउँमा बस्नु सिवाय मेरो अरू कुनै विकल्प छैन।
हवलदार साहब, यसरी कुरेर त हुन्न, हिँड्नुहोस् भित्र जाऊँ।
हस् जाऊ।
यदि तपाईँले मसँगबाट माफी चाहनुहुन्छ भने नि तपाईँले मैले भनेको एउटा कुरा मान्नुपर्छ।
के कुरा?
यो पछाडिको झ्यालबाट तपाईँ भाग्नुहोस् कुसुमजी।
तर मिलनजी,
यदि तपाईँ भाग्नु भएन भने म फेरि तपाईँलाई कहिले पनि माफी दिन्न। छिटो भाग्नु।
ढोका खोल्नुहोस्, ढोका खोल्नुहोस्, ढोका खोल्नुहोस् भनेको सुन्नु भएन? ढोका खोल्नुहोस्, ढोका खोल्नुहोस्। के गरेको यो तपाईँले?
अब सर, कानुनको झन्झटभन्दा मलाई त यसै ठिक लाग्यो।
कानुनलाई हातमा लिने तपाईँले? तरबार छोप्नु।
सर, मिलन बाबुलाई यसरी केलाई समात्नु भएको?
उहाँले कानुनलाई हातमा लिनुभयो। साँच्चै उहाँको मानसिक सन्तुलन त ठिक छ?
ठिक छ सर, किन यसो भन्दै हुनुहुन्छ? के गर्नु अरू उहाँ बाबुले?
जानुहोस् भित्र, आफै थाहा पाउनुहुन्छ। जानुहोस्।
सुन्नुहोस् त, उहाँको अलिअलि अझै नाडी चल्दैछ। यदि उहाँलाई तुरुन्त हस्पिटल लगियो भने उहाँ बाँच्न सक्ने सम्भावना धेरै छ। उहाँ बाँच्नुभयो भने उसको केही हदसम्म सजाय कम हुनसक्छ। त्यसैले तुरुन्त हस्पिटल लैजानुहोस्।
आउनु आउनु छिटो। ए आउनु के? ए यहाँ बाँच्न पनि मिलन बाबुको सजाय कम हुन्छ अरे, के छिटो आउनु।
साप
दोषीहरू सबै जुटाउनु भयो?
जुटाए साहब।
ल ठिक छ। अब जेलको हावा खाने त होला के अरे? ल हिँड्नुहोस्।
कर्म कर्म।
नानी, यो के हालत हो? के गरेर आइस?
आमा, मैले त भीमार्जुनलाई खुकुरी हानेर आएँ।
ए मेरा बा, राम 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 राम, होइन के भन्छ यो?
हो आमा।
त यस्तो हालतमा आउँदाखेरि बाटोमा कसैले त देखेनन्। ए मेरी अब नि, यो हालतमा तँलाई कसैले देखे भने के भन्छन्? जा छिटो भित्र गएर हात खुट्टा धोएर कपडा फेरिहाल। ए जा न छिटो। लौ नानी, पुलिस चौकीमा जाऊ नानी भन्दाखेरि त्यसलाई मैले जानै छु भनेर यत्रो खोडा लिएर निस्केको हो, छप्टाएरै आइछ नि। हे भगवान्, त्यो कुसुमेलाई जोगाइदेऊ है।
कर्म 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 कर्म।
ए ए भोक लाग्यो, भोक त मलाई पनि लाग्छ बाबु। अब 2-3 दिन जङ्गलको बास भयो, घर गएर टन्न भात खाम्ला भनेको, फेरि ती भीमार्जुन बाजेलाई बोकेर लिएर आउनु पर्यो। अब यिनलाई यस्तो के हुने हो? भीमार्जुन बाजेलाई निको भए त हुन्थ्यो, निको भएन भने बिचरा बाबु जिन्दगीभरलाई जेल जानुहुन्छ। न भित्र जान दिन्छ, न डाक्टर बाहिर आएर तिम्रो बिरामीलाई यस्तो भएको छ उस्तो भएको छ भनेर भन्छ। सन्चो भइदिए त हुन्थ्यो। के यसो गर्ने हो बाबु? म घर गएर खान्छु, तपाईँलाई पनि ती ल्याइदिएर आउँछु। तपाईँ यहीँ कुरेर बस्नुहोस् है, कोही हुँदैन होला नि फेरि। हुन्छ? ल म गएँ है।
सर, यो बाबुलाई कहाँ लैजाँदै हुनुहुन्छ? बाबुले के गरेर?
के गर्नु नि, उहाँले आफ्नो बाबुमाथि खुकुरी प्रहार गर्नुभएको रहेछ।
कारण?
सबै कारणहरू तपाईँलाई यहाँ बताउन मिल्दैन, थप जानकारीको लागि थानामा आउनु होला। हिँड्नु होला सर।
राम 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 राम।
पण्डितजी, तपाईँ यही भएर पनि किन नबोलाउनु भएको?
गाउँमा त एउटा घटना घटेछ नि, तिमीले थाहा पायो?
नै पण्डितजी, कस्तो घटना घटेछ र?
एउटै गाउँठाउँमा बसेर त्यत्रो ठुलो घटना घट्दा अझै तिमीलाई थाहा छैन? नानी, तिमीलाई त थाहा हुनुपर्ने नि।
नै पण्डितजी, बिचरा त्यसलाई कहाँबाट थाहा होस्? यो त झन् बिहानदेखि घरबाट बाहिरै निस्कै छैन। खासमा घटना के घटेको रहेछ र?
के हुनु नि, भीमार्जुनजीलाई उनको आफ्नै छोराले खुकुरी प्रहार गरेछ नि।
बाजे, यो तपाईँले के भन्नुभएको?
हो नानी, भर्खरै म बाटोमा आउँदा त्यो बाबुलाई पुलिसले छोपेर लैजाँदै थियो। यदि भीमार्जुनजीलाई तलमाथि केही भइहाल्यो भने त त्यो बाबुलाई जन्मकैद हुन्छ होला।
माइल दाइ, हे माइल दाइ, माइल दाइ,
ओ हो, होइन कुसुम नानी के भयो र यसरी हस्याङ फस्याङ गर्दै आउनु छ?
माइल दाइ, मिलनजीलाई पुलिसले छोपेर चौकीमा लग्यो अरे। के यो कुरा सत्य हो? तपाईँलाई यसको बारेमा केही थाहा छ? किन नबोल्नु भएको माइल दाइ? बोल्नु न।
हो नानी, मिलन बाबुले आफ्नै बाबुमाथि खुकुरी प्रहार गर्नुभएछ, त्यही भएर पुलिसले समातेर लिएर गयो। तपाईँलाई थाहा छ नानी, मेरा आँखा निकालिदिएको भीमार्जुन बाजेले हो। त्यो भेले भाइको घाँटी रेटेको पनि भीमार्जुन बाजेले हो। तपाईँलाई बम्बई बेच्न लानमा पनि तिनै भीमार्जुन बाजेको हात थियो। यति सबै कुरो भोग्दा भोग्दै थाहा पाउँदा पाउँदै पनि ती भीमार्जुन बाजेका डरले हामीले गाउँमा मुख खोल्न सकेनौँ। जब तपाईँलाई बम्बईको कोठीमा बेचिनबाट मिलन बाबुले बचाएर गाउँमा ल्याउनु भयो नि, तब हामीलाई पनि न्यायको आश पलाएर आयो।
अनि हामीले मिलन बाबुसँग सबै कुरा खोल्यौँ। मिलन बाबुले यो सबै कुरा थाहा पाइसकेपछि हामीलाई चौकी लिएर जानुभयो। अनि चौकीमा उजुरी दिएर पुलिस पनि लिएर आएका थियौँ। ल तिमीहरू घर बाहिर बस, मैले मेरो बुवालाई बाहिर लिएर आउँछु भन्नुभएको थियो। खै भित्र गइसकेपछि मिलन बाबुलाई के भएछ कुन्नी, आफ्नै बाबुमाथि खुकुरी प्रहार गर्नुभएछ। मिलन बाबुले कानुनलाई हातमा नलिन पर्थ्यो। बाउ जेल जाने सट्टामा छोरालाई जेल जानुपर्छ भनेर त हामीले सोचेका पनि थिएनौँ कुसुम नानी।
माइल दाई, मिलनजी जेल जानुमा मेरो ठुलो हात छ। खासमा भीमार्जुन बाजेलाई खुकुरी प्रहार गरेको उहाँले होइन, मैले हो।
नानी तपाईँ होसमा त हुनुहुन्छ? के भन्दै हुनुहुन्छ तपाईँ यो?
हो माइल दाई, मैले ठिक भन्दैछु। भीमार्जुन बाजेले गरेका सबै कसुरहरू तपाईँले मलाई बताए पनि उहाँले मेरो बाबालाई मारेको कुरा तपाईँले मलाई बताउनु भएन, अझै पनि लुकाउँदै हुनुहुन्छ। तर मैले त्यो कुरा पहिले थाहा पाइसकेकी थिएँ। सबै कुरा थाहा पाइसकेपछि मैले आफैले आफैलाई सम्हाल्न सकिनँ, त्यही भएर यो कदम चालेकी हुँ।
तपाईँले यति ठुलो कदम चाल्नु अगाडि मिलन बाबुको बारेमा यति पनि सोच्नु भएन?
सोचेकी हुँ माइल दाई, सोचेकी हुँ, तर ए कुसुम, त रिसको आवेगमा आएर भीमार्जुनलाई मार्न किन जाँदैछस्? यदि तैँले पनि भीमार्जुनको हत्या गरिस् भने त र भीमार्जुनमा के फरक? कुसुम, यसको कुरा नसुनै, यसको कुरा सुनेर तैँले जहिले पनि दुःख पाउँछस्। आज मेरो कुरा सुन, यसको कुरा नसुनै कुसुम, पछि पछुताउनु पर्ला नि। केही पछुताउनु पर्दैन, जा गएर त्यसलाई सिद्धाइदे। धेरै नसोच कुसुम, जा गएर सिद्धाइदे। यदि मैले दिमागको नसुनेर मनको सुनेकी भए सायद मैले त्यो कदम चाल्थिनँ होला। म मेरो कारणले गर्दा मिलनजी जेलमा गएको हेर्न सक्दिनँ। माइला दाइ, जामिन चौकी।
खाना खाँदै थिएँ नानी, मुख हात जुठो छ, धोएर आउँछु र जाम्लाई।
सम्पूर्णमा नमस्ते। तपाईँहरूले आजको एपिसोड त हेरिसक्नुभयो, कस्तो लाग्यो? कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। तपाईँहरूले कुनै कुनै कुरा हामीहरूले भन्दा पनि तपाईँहरूले सुझाव सल्लाह दिएको, समाजमा घटेको विषयवस्तुहरू केही सुझाव सल्लाह दिनुभयो भने चाहिँ म सबै कमेन्टहरू हेर्नेछु अनि तपाईँहरूको त्यो कमेन्टलाई अनुसरण गरेर चाहिँ एपिसोड मार्फत कसरी ल्याउन सकिन्छ म कोसिस गर्नेछु। कमेन्ट गर्न नबिर्सिनुहोस्। अनि तपाईँहरूलाई एपिसोड मन परेको छ, धेरै नै मन परेको छ भने एउटा सेयर पनि गरिदिनु होला अनि च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।
कर्म कर्म।